सेप्टेम्बर 14 मा यसले अनुमोदन गरिसकेको छ। आजको परिवर्तित समय सँगसँगै बाल अधिकारलाई देशको मूल कानुनमा पनि समेटिन थालेको छ। नेपालको संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्यको धारा 39मा बालबालिकाहरूको हक र अधिकार सम्बन्धी 10वटा उपधाराहरू उल्लेख गरेको छ, जसलाई छोटकरीमा बासम विष भनिन्छ। बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार। सभाध्यक्ष महोदय, बाल अधिकार सम्बन्धी महासन्धिले प्रत्येक बालबालिकाले बिना कुनै भेदभाव नागरिक, सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक अधिकारहरू पाउनुपर्ने र ती सबै अधिकारहरू अविभाज्य रहनुपर्ने कुरालाई पनि स्थापित गरेको छ। प्रत्येक बालबालिकाले बाँच्न पाउने जन्मसिद्ध अधिकार, आमा बुवासँग बसोबास गर्न पाउने अधिकार, नाम र राष्ट्रियताको अधिकार, सामाजिक सुरक्षाको अधिकार, यौन शोषण संरक्षणको अधिकार र अन्य कुनै किसिमको शोषणबाट संरक्षण हुन पाउने अधिकारहरू पनि समेटिएको छ। उक्त महासन्धिले राज्यको दायित्वमा पनि विशेष जोड दिएको पाइन्छ। राज्यले बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्न नहुने, शरणार्थी बालबालिकाहरूलाई सुरक्षा र सहयोग गर्नुपर्ने, बेचबिखन र अपहरण रोकथाम गर्नुपर्ने जस्ता दायित्वहरू राज्यले पुरा गर्नुपर्छ। बालबालिकाहरूको भविष्य निर्माणमा अभिभावकको प्रमुख भूमिका रहेको हुन्छ। अभिभावकले बालबालिकाहरूको जिज्ञासु भाव र उनीहरूको मागलाई प्राथमिकता दिनुपर्छ। बालबालिकाहरूले पनि अधिकार पाएपछि आफूले निभाउनु पर्ने कर्तव्यहरू बिर्सिनु हुँदैन। बालबालिकाहरूले यदि अधिकार पाएको छैन भने अधिकार माग्नुपर्छ र यदि मागेर पनि हुँदैन, अवस्था अनुसार अधिकार खोज्न पनि जान्नुपर्छ। सभाध्यक्ष महोदय, बालबालिकाहरू भनेको यस देशका कर्णधार हुन्। उनीहरूलाई उचित शिक्षा दिनु भनेको हाम्रो कर्तव्य हो। भनिन्छ नि, तपाईँ 1 वर्षको लागि चाहनुहुन्छ भने उहाँहरू मार्नुहोस् र तपाईँ 10 वर्षको लागि चाहनुहुन्छ भने बिरुवा र तपाईँ जीवनभरको लागि चाहनुहुन्छ भने बालबालिकालाई उचित शिक्षामा लगानी गर्नुहोस्। बालबालिकाको बाल अधिकारका संस्थापिका एग्लेन्टाइन जेफ हुन्। यसरी बालबालिकाको क्षेत्रमा काम गर्दै आएका संस्थाहरू UNICEF, save the children, SOS, सिभिङ जस्ता संस्थाहरूले कार्य गर्दै आइरहेका छन्। बालबालिका भनेको यस सृष्टिका गहना र भोलिका राष्ट्रका आभूषण हुनुका साथै आजको साझेदार र भोलिका कर्णधार हुन्। यदि उनीहरूलाई राम्रो शिक्षा दियो भने हाम्रो देश एउटा उज्जवल देशको रूपमा स्थापित हुनेछ। बाल अधिकारको निकै चर्चा परिचर्चा।